आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, परेलीमा सजाउँछु मेरो देश, परेलीमा सजाउँछु मेरो देश।
यात्रा रहेछ।
जीवन यात्रा हो हैन, त्यसलाई म्यानेज गर्दै त्यसलाई त्यसरी नै सम्झिँदै हैन, धेरै रिग्रेट नभएर कुनै पनि कुरामा जति मैले गर्न सकेँ र दर्शक श्रोताको माया पाएँ त्यो मेरो लागि काफी छ हैन। जति पाएको छु धेरै थोरै हैन, त्योमा म एकदम सन्तुष्ट छु। आउनुभयो धन्न तपाईँ फर्केर भनेर यहाँ सङ्गीतकर्मी साथीहरूले दाईहरूले भन्नुहुन्थ्यो कि
तिमीले भुल्न सके पनि मैले भुल्न सकिन भो, तिमीले भुल्न सके पनि मैले भुल्न सकिन भो, भमरा झैँ छानी छानी फुलमा डुल्न सकिन भो।
25 वर्ष भयो।
त्यो बेलामा लभ गीत सङ्गीतमा एउटै सेक्टर कसरी चाहिँ भेट भयो अनि कसरी यहाँको माया प्रेम जाग्यो भन्यो त्यो चाहिँ सुनौ होला बरु।
यस्तो
मैले स्टोरी भनेपछि अञ्जना रिसाउने होला फेरि।
प्रोग्रामहरूमा भेट हुने, भेट हुँदा हुँदाखेरि अब त्यसरी नै माया प्रेम भयो अनि विवाह भयो। प्रेम भएको त्यही 5-6 महिनामा त बिहा गरिहाल्यो।
देशको माया चाहिँ कतिको लाग्छ?
एउटा प्रेमीको मायाले एउटा प्रफुल्ल भएर एउटा भनौँ न युवती केटीले जुन त्यो एक किसिमको त्यो भाव व्यक्त गर्छ नि, त्यसको ठाउँमा चाहिँ देशको मायाको भाव व्यक्त गरेको एउटा म एउटा सङ्गीतकै लागि नजन्मे पनि सङ्गीतको एकदम के भन्ने भक्त पारखी, सङ्गीतलाई माया गर्ने मान्छे चाहिँ।
भक्त
हाम्रो बिहाको भोज चाहिँ यस्तो रातो चिया र बिस्कुट थियो अनि एउटा एउटा माला र टिका अबिर।
ओहो, कति सिम्पल है।
औँलामा गन्न मिल्ने नेपालको गायिकाहरूमा 5मा गन्न मिल्ने ऊ उत्कृष्ट गायिका हो।
के भन्दा रिसाउने होला भनेर विचार गरेर बोल्नुपर्छ। सबै मलाई भन्छन् म सुन्दरी छु रे, सबै मलाई भन्छन् म सुन्दरी छु रे, मलाई पाउने भाग्यमानी त्यो मान्छे हुन्छ रे।
स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद बहिनी, thank you.
धन्यवाद अनिता बहिनी।
आराम हुनुहुन्छ?
हजुर
एकदम
अञ्जना दिदीलाई सोधेँ, नेपालको बसाइ कस्तो हुँदैछ?
हजुर, एकदम रमाइलो, राम्रो, अर्थपूर्ण भइरहेछ।
अर्थपूर्ण।
हजुर
अब धेरै त भएको छैन, 1.5-2 वर्षको अन्तरालमा आउनु भएको छ होइन?
हजुर, लगभग 2 वर्ष।
अनि कतिको अब अमेरिकाबाट आउनु भएको छ होइन, कतिको नेपाल अनि आफ्नो देश कतिको मिस हुन्छ उता गएपछि हुन्छ?
हजुर, मिस हुन्छ, किन नहुनु होइन, आफू जन्मेको हुर्केको ठाउँ मिस हुन्छ नि।
त्यही भएर आउँछु भन्नुभएको।
हजुर,
दाइलाई पनि सोध्न चाहन्छु होइन, अर्थपूर्ण भइराखेको छ भनिहाल्नु भयो दिदीले होइन, अमेरिकाबाट हजुर लगभग धेरै आइराख्नुहुन्छ होइन, अहिलेको नेपालको बसाइ यहाँको कस्तो भइरहेको छ, कस्तो भयो?
हजुर हजुर हजुर। अञ्जनाले भने जस्तै अर्थपूर्णको साथसाथै उपलब्धि पूर्ण पनि भइरहेको छ होइन। अब किनभने हामीले चाहिँ यसबिचमा नजर नजरको एल्बम पनि हामीले चाहिँ गीत रिलिज गऱ्यौँ होइन। र त्यसपछि साङ्गीतिक कार्यहरू पनि धेरै भइरहेको छ, कार्यक्रमहरूमा पनि सहभागी भइरहेका छौँ। र साथसाथै हाम्रो चाहिँ हामी दुईजनाको नामबाट कन्हैया अञ्जना राष्ट्रिय सङ्गीत पुरस्कार को पनि हामीले चाहिँ भोलि वितरण गर्दैछौँ। हाम्रो अग्रज गीतकार चाहिँ विश्ववल्लभ दाजुलाई। यस्तै यस्तै क्रियाकलापमा गइरहेको छ, राम्रै भइरहेको छ।
भनेपछि अर्थपूर्ण साँच्चीकै नै भइरहेको रहेछ होइन?
त्यही भएर भनेको।
अर्थपूर्णको साथसाथै उपलब्धिपूर्ण पनि भइरहेछ। गीत पनि रिलिज भयो होइन, मन पराइराख्नु भएको छ दर्शकवृन्दहरूले, श्रोताहरूले एकदमै रुचाइराख्नु भएको छ, फिडब्याक पाइरहेका छौँ। र तपाईँको कार्यक्रम मार्फत युट्युबमा पनि गएर सर्च गरेर नजर नजरको भनेर कन्हैया अञ्जना भनेर टाइप गर्नुभयो भने हेर्न सक्नुहुनेछ।
अब कार्यक्रमको हामी सुरुवातीमै छौँ होइन, यहाँले भनी पनि हाल्नुभयो यहाँको युट्युब च्यानलबाट, गीत पनि सुनाउन बरु कस्तो रहेछ?
हजुर, अवश्य पनि यो गीत चाहिँ अब यसको गीतकार र सङ्गीतकार चाहिँ हाम्रो वरिष्ठ सङ्गीतकार हाम्रो अग्रज समुजित बास्कोटा दाजुले चाहिँ गर्नुभएको छ होइन। यसको रचना सङ्गीत र यसमा चाहिँ स्वर मेरो र अञ्जनाको र एरेन्जर चाहिँ मनोहर सुनाम दाजुको छ।
त्यही गीत नै हामी गाउँदैछौँ र यसलाई चाहिँ एकदम राम्रो भिजुअल गर्नुभएको छ हाम्रो निर्देशक गम्भीर विष्ट र पुष्प खड्का र चाहिँ अपेक्षा सिंहद्वारा यो अभिनीत छ। अपेक्षा हाम्रो छोरी पनि हुन् होइन।
ए ओके,
यो चाहिँ अब पुष्प खड्काजीसँग पहिलोचोटि छोरीले अभिनय गरेको छ। दर्शक श्रोताले एकदम मन पराइदिइराख्नु भएको छ, हामी त्यहीमा उत्साहित छौँ।
एकदमै अघि
ल अब तपाईँले भन्नुभयो जस्तै त्यो गीत सानो टुक्रा।
ओके, हस्।
कुरकानी भइरहन्छ नजर नजरको, ए है कुरकानी भइरहन्छ नजर नजरको, नहाँस त्यस्तरी दिललाई सकस भो, नहाँस त्यस्तरी दिललाई सकस भो।
चिन जाने नौलै हो नजर नजरको, चिन जाने नौलै हो नजर नजरको, सम्झौता भा छैन दुईटा मुटुको, सम्झौता भा छैन दुईटा मुटुको। यस्तै हो पिरती, आहा यस्तै हो पिरती, आ यस्तै हो पिरती, आ यस्तै हो पिरती।
पिरती यस्तै हो पिरती, यस्तै हो पिरती, हा हा यस्तै हो पिरती।
तपाईँहरूसँग रिलेटेड नै गीत रहेछ है, माया प्रेमको होइन?
हजुर, अब युगल गीत अब त्यो मिल्दोजुल्दो हुन्छ नि त जोडीहरूसँग।
हजुर हजुर। अब धेरै वर्ष भइसक्यो यहाँहरू होइन, अब अमेरीका जानुभएको। एकदमै मलाई लाग्छ अञ्जना दिदी एकदमै एकदमै पपुलर भइरहेको समयमै यहाँ अमेरीका जानुभयो।
हजुर
कतिको त्यतिखेर होइन, पक्कै पनि अघि नै भने जस्तो म गएपछि त जानु परिहाल्यो नि भन्दै हुनुहुन्थ्यो होइन।
हजुर हजुर
त्यो बेलामा चाहिँ एउटा गीत सङ्गीतलाई अलिकति केही समय ग्याप राखेर अमेरीका जाँदाखेरि कस्तो भएको थियो तपाईँलाई होइन, कतिको मिस गर्नुहुन्छ?
हजुर।
अब अमेरिकामै बसेर नेपालमै बसे जसरी कन्टिन्युटी गर्नलाई त्यति सम्भव त हुँदैन होइन, कतिको दुःख लाग्दो रहेछ त्यो बेलामा?
सानैबाट एउटा सङ्गीतमा केही गर्छु होइन, केही पनि सोचिनँ कि सङ्गीत अलावा सङ्गीतमा केही गर्छु भनेर एउटा लक्ष्य लिएर अगाडि बढेकी थिएँ। त्यो अनुसार अब श्रोता दर्शकको माया पनि पाइरहेकी थिएँ। अहिले पनि मैले च्वाट्टै छोडेको छैन, उता भए पनि निरन्तर आफूले सक्दो प्रोग्रामहरूमा इन्भल्भ हुन्छु, बेला बेलामा आएर एल्बमहरू पनि गरिरहेको छु होइन, चट्टै त छोडेको छैन। तर म के सम्झिन्छु भने जीवनलाई म एउटा यात्रा सम्झिन्छु होइन। यात्रा, जीवन एउटा यात्रा हो। अब यात्रामा कता कता पुग्नुपर्छ, कता कता ठोकिनुपर्छ होइन। त्यसरी म त्यसलाई सहज तरिकाले लिएको छु। भनेको मतलब मैले मिस गर्छु, तर पनि त्यसलाई त्यसरी बुझ्छु फेरि जीवन यात्रा हो होइन, त्यसलाई म्यानेज गर्दै त्यसलाई त्यसरी नै सम्झिँदै होइन, धेरै रिग्रेट नभएर कुनै पनि कुरामा जति मैले गर्न सकेँ र दर्शक श्रोताको माया पाएँ त्यो मेरो लागि काफी छ होइन।
जीवन यात्रा रहेछ।
जति पाएको छु धेरै थोरै होइन, त्योमा म एकदम सन्तुष्ट छु। र
त्यतिखेर तपाईँ नजानुहोस् न, किन जान लाग्नु भएको भन्ने खालको त्यस्तो प्रतिक्रिया त्यो बेलामा पाउनुहुन्थ्यो कि हुन्थेन यहाँ कता?
धेरै नै, धेरै नै पाउँथेँ। अनि म बिचमा गएर एक वर्षपछि फर्केको थिएँ होइन, ल आउनुभयो धन्न तपाईँ फर्केर भनेर यहाँ सबै कति सङ्गीतकर्मी साथीहरूले दाईहरूले भन्नुहुन्थ्यो कि धन्न तिमी फर्केर आयो है भन्नुहुन्थ्यो।
हजुर,
अनि तर हाम्रो फर्किने पनि ऊ थियो होइन, यहाँ आएर एक वर्ष 1.5 वर्षपछि हामी यहाँ आएर एक वर्ष बस्यौँ।
प्लान।
तर के भयो भने बच्चाको अब पढाइ न यता न उता भयो कि उसको लागि एकदम डिस्टर्ब भयो। अनि भएन होइन, हामी उतै जाउँ, बच्चाको लागि एउटा भविष्य पनि होइन राम्रै होला भनेर हामीले बच्चालाई फोकस गऱ्यौँ र आफ्नो करियरलाई अलिकता भनौँ न प्रायोरिटी बच्चालाई दिएर म्युजिकलाई चाहिँ अलिकता साइडमा राखेर।
अलि पछाडि गर्नुभयो। जस्तो अब दिजूले भनेको, जसरी मैले दिजूलाई भने त्यही अनुसार हजुर पनि त्यो बेलामा हजुरका गीतहरू, हजुरका एल्बमहरू पनि निकै पपुलर थिए।
हजुर हजुर
दुवैजना नै त्यत्तिकै पपुलर भएको अवस्थामा त्यसरी हजुरहरू अमेरीका जाँदाखेरि चाहिँ अलिकति दर्शकहरूले पनि तपाईँहरूको नयाँ गीतहरू, तपाईँ नेपालमै बस्थ्योस् भन्ने चाहना थियो र तपाईँहरूको पनि चाहना हुँदो। जस्तो पपुलर सँगसँगै इकोनोमिकल्ली पनि चाहिन्छ मान्छेलाई स्ट्रङ बन्नका लागि, किन त्यसरी अब केही समय त्यतै बस्नुपर्छ भन्ने फिल भयो, नेपालमै बस्छौँ सबैजना भन्ने फिल भयो कि भएन त्यो बेलामा?
हो।
अब एकदमै तपाईँले भन्नुभएको कुरामा भन्नुपर्दाखेरि वास्तवमा त्यति बेला अब लागेको थियो होइन, किनभने नाम पनि भइरहेको थियो, अलिअलि पैसा पनि भइरहेको थियो। तर के हुँदो रहेछ भने अब तर नाम भन्ने कुरा सधैँ रहँदैन होइन। कुनै पनि चिज एउटा जस्तो उमेर पनि सधैँ एउटा चाहिँ 16-17 वर्षको उमेर सधैँ रहँदैन नि त मान्छेको। त्यसै नाम र चाहिँ पैसा रहला तर नाम भन्ने कुरा सधैँभरि त्यो रहँदैन होइन। त्यो पनि भनौँ न एउटा चाहिँ त्यो चिजको पनि अब उतार चढाव त आइरहेको छ नाम अथवा पैसाको कुरा गर्दाखेरि पनि त्यस्तै हुन्छ होइन। सधैँभरि आर्थिक स्थिति त्यही रहन्छ, आफ्नो अब भनौँ न पपुलरिटी पनि त्यही रहन्छ भन्ने कुरा होइन। एउटा चाहिँ फेजमा आइसकेपछि अलिकति कम बेसी त भइहाल्छ। तर के छ भने हामीले के सोच्यौँ भने त्यही अघि नै अञ्जनाले भनेको जस्तै अब मैले पनि अब चाहिँ त्यति बेला तपाईँले भने जस्तै गीतहरू लोकप्रिय भए, एल्बमहरू लोकप्रिय भए, दर्शक श्रोताले खोज्थे तपाईँको नयाँ एल्बम के आउँछ भनेर हाम्रो चाहिँ भनौँ न मेसेजहरू गर्नुहुन्थ्यो फेसबुकमा होइन, थुप्रै अब भेटको क्रममा भन्नुहुन्थ्यो। तर चाहिँ अब मिस त हुन्छ, अब भनौँ न सधैँभरि अब आफ्नै माटोमा आफ्नै देशमा जन्मेको ठाउँमा बसेर गर्ने रहर कसलाई हुँदैन र।
हुन्छ।
तर पनि के छ भने अब एउटा तर पछिल्लो चरणमा आउँदाखेरि जस्तो अब नामको साथसाथै पहिचानको साथसाथै मान्छेलाई के छ भने आफ्नो एउटा चाहिँ भनौँ न एउटा लिभिङ स्ट्यान्डर्ड पनि अलिकति चाहिँदो रहेछ होइन। आफूले हिँड्दाखेरि आफूले आफ्नो बस्ने घर, आफूले भनौँ न गुजार्ने जिन्दगी, त्यो पनि एउटा चाहिँ जब एउटा चाहिँ अलिकति परिचय बनाएपछि अलिकति राम्रो होस् भन्ने किसिमबाट एउटा भित्री मनबाट रहन्छ।
राम्रै होस् भन्ने।
त्यही फलस्वरूप अब हामीले चाहिँ एउटा यो क्षेत्रलाई कन्टिन्युटी गरिराख्ने हो होइन। सधैँभरि अब अञ्जनाले जुन नाम बनाएको थियो, धेरै थोरै मैले पनि आफ्नो पहिचान र नाम बनाएको थिएँ, सधैँभरि रहला नरहला तर के छ भने हामी यो क्षेत्रलाई निरन्तरता दिनुपर्छ। निरन्तरता सङ्गीत यात्रामा हामी चाहिँ हामी गरिरहौँला आफ्नो कार्यहरू, साङ्गीतिक कार्यहरू, आफ्नो गीत सङ्गीतका कामहरू। तर के छ भने हामीले अब के छ भने परिवार पनि त ठुलो कुरा हो होइन।
पक्कै पनि।
आफ्नो परिवार, आफ्नो जिन्दगी, त्यसलाई पनि त हामीले चाहिँ एउटा जो पनि मान्छे एउटा यो धरतीमा आइसकेपछि त्यसले आफ्नो जीवन राम्रै होस् भन्ने चाहन्छ। तर के छ भने त्यही परिणामस्वरूप आफ्नो क्षेत्रलाई पनि हामीले अलिकति निरन्तरता दिने। तर के छ भने आफ्नो प्राइमरी कुरा अहिले चाहिँ सङ्गीत छैन, त्यो आफ्नो ठाउँमा रह्यो, तर हामीले चाहिँ निरन्तरता चाहिँ छोडेका छैनौँ।
छ।
त्यसैको परिणामस्वरूप भनौँ न 6 महिना 1 वर्षमा म त आइराखेको हुन्छु, अन्जनाको 1-1.5 वर्ष भयो, विभिन्न कारण छ होइन।
हो हो।
त्यो त के छ भने एउटा महिला भइसकेपछि धेरै कुराहरू, घर गृहस्थी अनि त्यहाँको चाहिँ जब होइन, सबै आफ्नो बिजनेस व्यवसाय, हामी सबै कुराहरू त्यो म्यानेज गरेर आउनुपर्ने हुन्छ।
सबै हेर्नु।
त्यसले गर्दा त्यसरी भइरहेको छ। जस मिस एकदमै हुन्छ।
जस्तो अब तपाईँहरू कन्टिन्युटी गीत सङ्गीतमा त हुनुहुन्छ नै होइन, तर त्यो बेलामा भनौँ धेरै वर्ष भइसकेको छ, त्यतिखेर नेपाली साङ्गीतिक क्षेत्रको अवस्था एक किसिमको थियो र अहिले धेरै चेन्ज भइसकेको छ।
हजुर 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 हो हो।
यहाँलाई कस्तो लाग्यो अहिले पछिल्लो समयको साङ्गीतिक क्षेत्रको परिवर्तनलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ?
राम्रो छ, राम्रो भइरहेको छ। मैले चाहिँ के देख्छु भने अहिलेको नयाँ जेनेरेसन, अहिलेको पुस्ताहरू पछि हामीभन्दा पछि आउनुभएको चाहिँ एकदमै ट्यालेन्टेड देख्छु कि म, एक सा एक होइन, जसको सुने पनि त्यति नै राम्रो, कोही भन्दा कम छैन कि।
हजुर।
अब त्यो कस्तो राम्रो के एक सा एक। अब त्यतिखेर चाहिँ हामी हाम्रो पालामा अथवा हाम्रोभन्दा अग्रज पालामा चाहिँ हातमा गन्ने प्रतिभाहरू हुनुहुन्थ्यो भने अहिले चाहिँ अब के भन्ने, अब एकदमै धेरै हुनुहुन्छ र फेरि सबैले सिकेर आउनुपर्छ भन्ने त्यो किसिमको सोचाइ होइन, अनि सिकेर आउनुभएको छ अरे, त्यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई।
धेरैजना आउनु भएको छ। कुराकानी गर्दा गर्दै कफी पनि आइसकेको छ, हामी खाँदै कुराकानी पनि गर्न सक्छौँ।
यो हजुर
हामी गीतमा थियौँ, दिजूको आवाजबाट मिठो गीत फेरि हामी दर्शकहरूको लागि।
हजुर हुन्छ। थुप्रै गीतमा अब मेरो पहिलो एकदमै मन पराइदिनु भएको गीत नै गाउन चाहन्छु है त। आँखैमा राख्छु मेरो देश, मेरो आफ्नै शब्द सङ्गीत रहेको।
ओके,
आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, परेलीमा सजाउँछु मेरो देश, परेलीमा सजाउँछु मेरो देश। Thank you. सानो टुक्रा भयो।
कति मिठो छ, कतिको मनपर्छ दाइलाई चाहिँ दिजूको स्वर?
एकदमै मनपर्छ। एकदमै मनपर्छ, एकदमै स्वर पनि राम्रो छ होइन।
सिर्जना पनि राम्रो छ, यो गीतको सङ्गीत पनि राम्रो छ।
एकदमै यो गीत त अब कालजयी गीत बन्न सफल पनि भइसकेको छ, किन भन्दा धेरै स्टेजहरूमा बज्ने गीतहरू,
हजुर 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 हजुर
हजुर हजुर
डान्स गर्ने गीतहरू र यो गीतले यहाँलाई एउटा परिचय पनि दिलायो होइन?
दिन्छ, हो
हो।
त्यो हिसाबले चाहिँ दाइको आवाजबाट पनि मिठो गीत सुनौँ जो दर्शकहरूले रुचाइदिनु भएको थियो त्यो बेलामा।
हो एकदम।
म पनि अञ्जनाले भने जस्तै अञ्जनाको कपी त गरेको होइन, तर अब प्रसङ्गवश त्यही आउँछ होइन कुराकानी।
एकदमै हो,
जस्तो अब जुन मेरो गीत सङ्गीतको सुरुवात पनि थियो 55 सालमा मैले स्वर परीक्षा पास गरिसकेपछि आधुनिक गायनतर्फ रेडियो नेपालमा, त्यसपछि चाहिँ 2057 सालमा निकालिएको एल्बम नेपालगञ्ज बजारैमा, जुन गीतले मलाई अब देशव्यापी रूपमा नेपालभरि नेपालगञ्ज बजारैमा भन्ने गीत गाउने गायक भन्ने राष्ट्रिय गायकको रूपमा मेरो परिचय पनि त्यही गीत नै गाउन चाहन्छु।
हजुर, चिनाउन ओके,
शब्द सङ्गीत मेरो आफ्नै हो। नेपालगञ्ज बजारैमा, नेपालगञ्ज बजारैमा, घाम लाग्यो घमाइलो, घाम लाग्यो घमाइलो, ऐतिहासिक नगरी मा बागेश्वरी, ऐतिहासिक नगरी मा बागेश्वरी, नेपालीलाई त्यो ठाउँ रमाइलो, लै लै नेपालीलाई त्यो ठाउँ रमाइलो, नेपालगञ्ज बजारैमा।
कस्तो मिठो गीत। र आफ्नै अब जहाँ जन्मिनुभयो, हुर्किनुभयो, सायद त्यसलाई रिलेटेड गरेर पनि लेख्नु भएको थियो होला।
Thank you. हजुर हजुर
अब अञ्जना दिजूले शब्द सङ्गीत पनि आफै कोर्नुहुन्छ
अलिअलि त्यस्तो म अब सङ्गीतकार गीतकार त होइन।
होइन? त्यो बेलामा भनौँ होइन,
हो
हजुर
उहाँले यति राम्रो गीत सिर्जना गर्नुभयो, आँखैमा राख्छु
हो।
हजुर हजुर हजुर।
मेरो देश। माया, देशको माया चाहिँ कतिको लाग्छ?
यो गीतसँग एउटा सानो इतिहास पनि छ है, जोडिदिन्छु।
ए ओके, सुनौ न।
त्यो क्वेसन अञ्जनाले देला, एउटा रमाइलो पनि छ यसको। त्यो गीत कसरी जन्मियो भन्दाखेरि अञ्जनाले अघि न सायद छुट्यायो, त्यसले गर्दा मैले नि त्यो थपिदिनु मन लाग्यो।
हजुर, ओके, हुन्छ हुन्छ।
अञ्जना चाहिँ राम्रो डान्सर पनि हो फेरि। र अर्को कुरो एउटा दर्शकहरूलाई थाहा नहुनु पनि सक्छ, धेरै श्रोता दर्शकलाई। अनि सुरु सुरुमा हामी चाहिँ अब सुरुमा एकैचोटि त कसैको रेकर्डिङ हुँदैन नि त, कोही एकैचोटि चाहिँ रेकर्ड भएर एकदमै चिरपरिचित त हुँदैन नि।
हुँदैन हुँदैन।
त्यति बेला हामीले आफै गीत गाएर बजाएर उ गर्थ्यौँ। अनि त्यति बेला गीत उसले एकदमै के अरे एकदम राम्रो नृत्य गर्थ्यो होइन स्टेज प्रोग्रामहरूमा, अनि गीत पनि गाउँथ्यो स्टेजमा, तर अरू अरूको गायिकाहरूको क्या होइन, हामी पनि त अरू अरू गायकको गाउँथ्यौँ त्यति बेला।
पक्कै पनि त्यो बेलामा।
अनि नाच्दाखेरि उसको नाच अझै गीतभन्दा प्रशंसा पाउँथ्यो। अनि त्यो भएर अनि एउटा नाच्ने गीत किन नबनाउने देशभक्ति होइन, जुन देशलाई समेटोस् भनेर अनि हामी सबैको कुरा हुँदै अनि अञ्जनाले आफै कोरेर अब ल यसो गरौँ त भन्ने किसिमबाट।
होइन यस्तो हो मलाई त्यतिखेर म स्टेजमा पनि पर्फर्म गर्थेँ र मलाई चाहिँ कस्तो त्यो त्यस्तो टाइपको देशलाई माया गरेको एउटा प्रेमीको मायाले एउटा प्रफुल्ल भएर एउटा भनौँ न युवती केटीले जुन त्यो एक किसिमको त्यो भाव व्यक्त गर्छ नि, त्यसको ठाउँमा चाहिँ देशको मायाको भाव व्यक्त गरेको एउटा भर्खरको केटी होइन, एउटा युवा युवतीले त्यस्तो व्यक्त गरेको टाइपको राष्ट्रिय भावनाको त्यो आफ्नो देशलाई चाहिँ गर्व गरेर होइन, एउटा मतलब प्रेमीको ठाउँमा देशलाई राखेर के हो त्यो
देशलाई भनेपछि त्यो उमेरमा ल हेर्नु न, मान्छे प्रेमीहरूको मायाले गीत लेख्छन् होइन, यहाँले देशको लागि लेख्नु भएको,
त्यो चाहिँ त्यो भावनाको चाहिँ त्यो त्यस्तो टाइपको भावमा चाहिँ मैले डान्स गर्नु पाए हुन्थ्यो भनेर सोचिरहेको थिएँ। अनि त्यो आफ्नै फिलिङ्स हो कि त्यो यसरी चाहिँ गर्न पाए हुन्थ्यो भनेर त्यही फिलिङ्सले मैले कोरेको थिएँ। र अनि अरू सबै अग्रज दाईहरूलाई सुनाउँदाखेरि ए राम्रो छ यो त, एकदम राम्रो छ यो गीत, रेकर्ड गर्नुपर्छ भन्ने भयो। अनि त्यसरी जन्मिया हो कि गीत।
आफै गीत लेख्नुभयो, आफै सङ्गीत भर्नुभयो, आफै गाउनुभयो, डान्समा पनि गर्नुभयो।
हजुर हजुर हजुर
यसो हेर्दाखेरि हजुर सङ्गीतकै लागि जन्मिएको मान्छे हुनुहुँदो रहेछ।
हजुर। खोइ सायद हो कि त्यस्तो।
तर अलिकति
अब सङ्गीतमा म एकदम पर्फेक्ट त छुइनँ होइन, म सिक्ने क्रममै छु, सङ्गीत त कहिले सिकेर सक्दैन। तैपनि म एउटा सङ्गीतकै लागि नजन्मे पनि सङ्गीतको एकदम के भन्ने भक्त पारखी, सङ्गीतलाई माया गर्ने मान्छे चाहिँ।
भक्त।
पक्कै पनि अहिले दिजूको कुरा सुन्दाखेरि मलाई चाहिँ हजुरले सबै कुरा होइन, हजुरलाई साथमा लिएर हजुरहरू नेपालमै बस्न पर्थ्यो भन्ने फिल भयो। किन भन्दा हजुरको सङ्गीतप्रतिको डेडिकेसन, दिजूको सङ्गीतप्रतिको डेडिकेसन जुन छ, त्यो डेडिकेसनले गर्दाखेरि बरु जस्तो हुन्छ नेपालमै
हजुर।
हो।
केही गरेको भए सायद अहिले अझै नेपालमा पनि, किन भन्दा पछिल्लो समय एकदमै राम्रो, इकोनोमिकली पनि एकदम राम्रो भइराखेको छ कि
हो हो।
हो हो हो, होइन, म पनि म बस्दासम्म पनि, उता नजाँदासम्म पनि मेरो हकमा है इकोनोमिकली मलाई राम्रै थियो मेरो होइन।
सङ्गीतै क्षेत्र।
रेकर्डिङहरू पनि एकदम राम्रो भइरहेको थियो अनि प्रोग्रामहरूमा भ्याइ नभ्याइ हुन्थ्यो होइन। त्यतिखेरको स्टेजमा राम्रै थियो मेरो।
तपाईँको समकालीन त्यतिखेर को को थिए?
हाम्रो लगभग सिन्धु भयो, अन्जु, त्यसपछि म भयो होइन, अनि आभा मुकारुङ भयो, थुप्रै हुनुहुन्छ साथीहरू, माण्डवी त्रिपाठी,
माण्डवी पनि
ए
हामी जमुना शर्मा मेरो साथी,
तपाईँहरूको ए अब अन्जु पन्त दिदी स्टिल होइन, अब राम्रो भइराखेको छ।
अन्जु पन्त,
सिन्धु मल्ल दिदी पनि केही समय
आउँदै हुनुहुन्छ
हो हो
ब्याक होइन, ग्याप भयो, अहिले हुँदै हुनुहुन्छ।
ग्यापहरू।
हो, हामीहरू जे होस् एउटै समकालीन हो।
अब जे होस् अहिले पनि तपाईँहरू त्यही किसिमले कन्टिन्युटी दिइरहनु भएको छ, त्यही गीत सङ्गीतको मायाले गर्दाखेरि त हो नि होइन।
हजुर हजुर हजुर।
अब अमेरीका कहिले जाँदै हुनुहुन्छ दाइ?
अमेरीका अब केही समयमा अलिकति केही कामहरू छन्, भोलि हाम्रो प्रोग्राम पनि छ, कन्हैया अञ्जना राष्ट्रिय सङ्गीत पुरस्कार वितरण गर्ने, त्यसपछि केही समयपछि हामी जाँदैछौँ। अब तपाईँले भने जस्तै यतै बस्नुपर्छ भन्ने कुराकानी गर्नुभयो। मलाई के लाग्छ भने हामी यहाँ बसे पनि अथवा नबसे पनि, हुन त एउटा खुट्टा मेरो यतै छ होइन, अन्जनाको पनि लगभग हामी चाहिँ 1-2 वर्षमा आइराखेका हुन्छौँ होइन, तर एकचोटिमा आउनु जानु पनि अब इकोनोमिक रूपमा सोच्ने भने त धेरै महँगो छ, हामी सक्दैनौँ होइन।
महँगो हो नि।
तर पनि त्यही हो, देशको माया, आफ्नो क्षेत्र गीत सङ्गीतको मायाले गर्दा नै हामी प्रत्येक वर्ष आउँछौँ। म आउँछु अनि अञ्जना 1-1.5 वर्षको ग्याप रहन्छ, तर पनि अञ्जना पनि आउँछ। अब हाम्रो पनि योजना छ, लगभग एउटा खुट्टा हामी त्यहाँ भए पनि एउटा खुट्टा यता गरौँ भन्ने किसिमबाट होइन।
आवाजावत गरौँ, कन्टिन्युटी गरौँ।
सकेसम्म निरन्तरता गरौँ भन्ने हाम्रो चाहिँ चाहना छ।
अलि बाक्लो निरन्तर गर्ने सोच बनेको छ यसपटक आएर, किनभने हामीले चाहिँ अब हाम्रो कपनमा जुन घर लिएका थियौँ, मूल घर हाम्रो नेपालगञ्ज हो होइन, कपन घर लिएका थियौँ हामीले धेरै वर्षसम्म त्यो एक तलैमै छोडेको थियौँ, किनभने त्यसलाई हामी मर्मत गरिरहेका थियौँ। तर यसपटक आइसकेपछि साह्रै जीर्ण भयो होइन, अलिकति यताउता अलि यताउता ऋण यताउता गरेर हामी त्यो योजनामा त थिएनौँ, तर अब अलिकति रस आएको थियो, ऊ थियो, तब त्यसलाई हामीले माथि थप्दैछौँ। अब त्यो माथि यस कारण पनि थप्दैछौँ, अब हामी बरु छिटो छिटो आउने, बस्ने, आफ्नै घरमा बस्ने, आफ्नै देशमा बस्ने, त्यसो चाहिँ योजना छ होइन।
आफै बस्ने हजुर। ओके, कति जति गीतहरू यहाँले गाइसक्नुभयो त अहिलेसम्म यहाँले?
लगभग अब एकदमै मैले काउन्ट त गरेको छैन, लगभग 100 गीतहरूभन्दा माथि छ मेरो गीतहरू, चलचित्र, राष्ट्रिय, आधुनिक सबै गरेर।
दुईजोको चाहिँ कति भएको छ?
मैले पनि त्यस्तो काउन्ट त गरेको छैन, अब अराउन्ड 1000 जति भयो कि सबै गरेर।
5000 जति होला तिमी त।
1000 जति गाइसक्नु भएको छ।
हो हजुर
अहिले 10-12वटा गीत गाउनेहरूको पनि यहाँ होइन कति भइसकेको छ
हजुर
हो,
होइन, हजुरले त अझ 1000भन्दा बढी पनि गाइसक्नु भएको छ।
हजुर। अब किनभने लोकगीतहरू, अब कल्चरल गीतहरू, सबै किसिमको गीतहरू गर्दाखेरि चाहिँ अब टेलिफिल्ममाहरू पनि गाएको छु मैले थुप्रै होइन, फिल्ममा, अनि त्यसो गरेर भयो होला, तर मैले त्यो
सबै क्षेत्रमा धेरै।
काउन्ट गर्नु भएको छैन अहिलेको लागि भनेको।
लेखेर चाहिँ राखेको छैन। हजुर,
ठ्याक्कै हजुरहरू चाहिँ वैवाहिक जीवनमा बाँधिनु भएको चाहिँ कति वर्ष भयो?
ठ्याक्कै
हजुर
25 वर्ष भयो।
25 वर्षको चाहिँ हामीले यो लकडाउनमा ऊ मनायौँ होइन, अहिले चाहिँ 27 वर्षमा रनिङ भइरहेछ।
हजुर हजुर। ओहो, 27 वर्ष वैवाहिक जीवनमा बाँधिसक्नु
हजुर,
हजुर,
भएको छ।
25 वर्षको हामीले चाहिँ रजत भन्छ नि, रजत विवाह भनौँ वार्षिक उत्सव, अब
पुनः फेरि विवाह गर्ने भन्ने हुन्छ नि होइन?
त्यो गर्ने विचार थियो, भएन
त्यो हामीले चाहिँ,
हजुर।
तर लकडाउनले हामीलाई उ भने हामीले एउटा कार्यक्रम आयोजना गरेरै अब हामी गर्ने योजना थियौँ, तर अब चाहिँ लकडाउनले गर्दा एकदमै हामी थुन्यौँ त्यही बेला।
लकडाउनले गर्दा।
अनि त्यसपछि चाहिँ अब त्यसैको उपलक्ष्यमा हामी चाहिँ अस्ति भर्खर लगभग 1.5 महिना अगाडि लस एन्जल्समा हामीले चाहिँ त्यसलाई हामीले सेलिब्रेट गऱ्यौँ।
सेलिब्रेट गर्नुभयो।
हामी श्रीमान श्रीमती गएर जोस हलिउडको उसमा
वाउ, हरेक मान्छेको अझ कतिपय मान्छेको ड्रिम हुन्छ होइन, जो तपाईँहरूले अब तपाईँहरूको लभ म्यारेज होला पक्कै जस्तो लाग्यो।
हामी नेपाली दुई कलाकारहरू।
हजुर,
हजुर।
त्यो बेलामा लभ गीत सङ्गीतमा एउटै सेक्टर कसरी चाहिँ भेट भयो अनि कसरी यहाँको माया प्रेम जाग्यो भन्यो त्यो चाहिँ सुनौ होला बरु।
सङ्गीत नै हो, सङ्गीत नै हो माध्यम।
माध्यम सङ्गीतै हो, के थियो अलिकति स्टोरी सुनौ कि दाइ?
अब मैले स्टोरी भनेपछि अञ्जना रिसाउने होला फेरि।
यस्तो होइन, यस्तो हो, प्रोग्रामहरूमा भेट हुने, भेट हुँदा हुँदाखेरि अब त्यसरी नै माया प्रेम भयो अनि विवाह भयो।
कति कति समयको अन्तरालमा यहाँले विवाह गर्नुभयो?
प्रेम भएको त्यही 5-6 महिनामा त बिहा गरिहाल्यो।
5-6 महिनामै।
तर त्यति बेलाको चिनाजानी त पहिलो थियो, नेपालगञ्जको जिल्ला विकास समितिको हलमा पहिलोचोटि देखेको थिएँ।
अलि धेरै पहिलादेखि थियो।
म पनि भर्खरको अल्लारे केटा होइन, 15-16 वर्षको, एकदमै गिटार सिटार बजाउने, गीत गाउने, अनि स्टेजहरूमा एकदम पर्फर्मेन्स गर्दै हिँड्नुपर्ने, अनि एकदम अवसरको खोजी हुन्थ्यो।
ए आहा आहा
अनि मलाई बोलाइहाल्थेँ, म पनि गाइहाल्थेँ फेरि रमाएर होइन। अनि अन्जना पनि उतातिर बाँके जिल्लामै अनि कार्यक्रम गर्न आउँदाखेरि अनि भेट भयो।
भनेपछि
पहिलोचोटि भेट चाहिँ हाम्रो स्कुल स्कुल कम्पिटिसन हुन्छ नि, हो त्यस्तोमा जिल्ला स्तरीय त्यस्तो कम्पिटिसनहरू हुन्छ नि, स्कुलको प्रतिनिधित्व गरेर त्यस्तो टाइपको त्यो त्यसमा चाहिँ भेट भयो। अनि पछि हामी प्रगतिशील क्षेत्रमा पनि लाग्यौँ होइन, गीत गाउँथ्यौँ हामी कलेजदेखि, फेरि हाम्रो स्टार्ट भयो। अनि त्यसपछि हाम्रो विवाह पनि प्रगतिशील नै भएको हो।
ए
बर्दियाको सूर्य पटुवा भन्ने एकदमै एकदमै विकट गाउँमा
बर्दियाको ठाउँमा होइन, प्रगतिशील गीतहरू गाउँथ्यौँ हामी त्यतिखेर होइन। अनि
त्यहाँबाट
भनेपछि सङ्गीतकै ओइले, सङ्गीतकै बाटोमा तपाईँहरू दुवैजना त्यसरी नै भेट भयो,
सङ्गीतले नै जुटाएको।
हजुर
हजुर हजुर।
त्यसरी नै विवाह भयो।
हजुर,
हाम्रो बिहाको भोज चाहिँ यस्तो रातो चिया र बिस्कुट थियो, अनि एउटा एउटा माला र टिका अबिर।
ओहो, कति सिम्पल है
सबभन्दा विवाहलाई बाँध्ने भनेको विचारले हो,
हिसाबले।
मायाले, विचार, माया, सम्बन्ध।
विचार र मायाले।
कतिको अन्डरस्ट्यान्डिङ छ
विचार मिलेपछि माया पनि हुन्छ होइन, त्यस्तो हुन्छ।
27 वर्षको अन्तरालमा चाहिँ यहाँले बुझ्नु भएको तपाईँका लागि जीवनसाथी कस्तो खालको जीवनसाथी बन्न सफल हुनुभयो?
हजुर के भन्नुभयो?
तपाईँका लागि अब 27 वर्ष त बिताइसक्नु भएको छ होइन, कस्तो खालको जीवनसाथी तपाईँको विचारमा चाहिँ उहाँ तपाईँले फिल गरेकोमा?
हजुर। उहाँ चाहिँ कस्तो भन्ने, मैले सोचेको जस्तै
हजुर, कस्तो सोच्नु भएको थियो अलिकति?
होइन। अब त्यस्तै अब सङ्गीत लाइनमा आफू सङ्गीतमा भएको भएर यो लाइनमा चाहिँ अब साथ दिने होइन, सपोर्ट गर्ने मेन त्यही नै सोचेको थिएँ होइन।
हजुर,
आफूलाई बुझ्ने त्यही त हो नि, अन्डरस्ट्यान्ड गर्नुहुन्छ, त्यही भएर त अहिलेसम्म यत्रो वर्ष टिक्यो।
एकदम अन्डरस्ट्यान्ड गर्नुहुन्छ। दाइलाई चाहिँ यही क्वेसन सोध्न चाहन्छु, गायिका कस्तो खालको गायिका अनि कस्तो खालको जीवनसाथी तपाईँको जीवनमा उहाँ आइसकेपछिको परिवर्तन चाहिँ सुनाउन बरु।
अब एज ए गायिकाको रूपमा भन्नुपर्दाखेरि अब अन्जनाभित्र यति राम्रो पोटेन्सियल छ होइन, यति यति राम्रो चाहिँ ऊभित्र प्रतिभा छ। त्यो प्रतिभालाई अझै नेपाली म्युजिक इन्डस्ट्रीले प्रयोग गर्न सकेको छैन जस्तो लाग्छ है। जे जति आएको छ उसको हिट गीतहरू त्यो एकदमै कमी छन् होइन। हुन त दर्जनौँ हिट गीतहरू छ अन्जनाको, तर पनि अझै जति उसको चाहिँ भनौँ न एबिलिटी छ, क्षमता छ, त्यो अनुसार अझै प्रयोग हुन पाएको छैन जस्तो लाग्छ। अनि एकदमै र ऊभित्र त्यत्रो प्रतिभा क्षमता हुँदाहुँदै पनि तर एक रत्ती पनि उसलाई एकदमै घमण्ड छैन कि म यस्तो गायिका हो भनेर होइन। तर कहिलेकाहीँ म भन्छु उसलाई, तिमी यस्तो हौ नि, तिमीभित्र यो छ नि, तिमीले जुन गर्छौ तिम्रो you are the best भन्दाखेरि उसले चाहिँ यो कुरालाई एकदम हाँसेर उ गर्छ कि उसले आफूलाई सिम्पलै बनाउँछ।
लाइटली लिनुहुन्छ,
त्यो राम्रो कुरो हो, त्यसलाई म प्रशंसा गर्छु। तर के छ भने कहिलेकाहीँ मान्छेभित्र अलिकति कन्फिडेन्स पनि चाहिन्छ होइन, ओभर कन्फिडेन्स होइन। ओभर कन्फिडेन्सले फेरि बर्बाद पनि गर्छ होइन।
बर्बाद गर्छ हो पक्कै पनि।
कहिलेकाहीँ कन्फिडेन्स पनि चाहिन्छ, तर ऊ चाहिँ के छ भने कन्फिडेन्स र ओभर कन्फिडेन्सको बिचमा छ होइन। त्यसले गर्दा ऊ ठिक छ जस्तो लाग्छ होइन। अझ जति हुनुपर्ने हो त्यो अलिकति अझै ऊ गर्नुपर्ने हो, उसले चाहिँ अलिकति त्यहाँ त्यसमा अलिकति मैले कमी देख्छु। तर मेरो नजरबाट ऊ एकदमै उत्कृष्ट गायिका हो। हात औँलामा गन्न मिल्ने, नेपालको गायिकाहरूमा 5मा गन्न मिल्ने ऊ उत्कृष्ट गायिका हो, यति
जीवनसाथी चाहिँ
अलि धेरै भयो।
भन्न चाहन्छु। कसैको नाम लिन चाहँदैन होइन।
पक्कै पनि
तर अब जीवनसाथीको रूपमा भन्नुपर्दाखेरि अन्जनाले जति मप्रति अन्डरस्ट्यान्डिङ गरेको छ, सायद सम्भवतः मैले चाहिँ कतिपय चिजहरूमा उसको भनौँ न सोचे जस्तो मैले पुरा गर्न सकेँ होला अथवा नसकेँ होला, तर के छ भने उसले मलाई एकदम बुझ्दछ, अन्डरस्ट्यान्डिङ गर्छ। जस्तो मेरो आमाको चाहिँ देहावसानपछि एउटा चाहिँ जुन आमापछिको चाहिँ आमाको स्थान त संसारमा कसैले पनि लिन सक्दैन, तर के छ भने आमाको मुनिको स्थान चाहिँ अन्जनाले लिएको छ। एउटा श्रीमती भएर पनि मलाई एकदम टेक केयर गर्ने होइन, एउटा श्रीमतीको रूपमा मैले त्यस्तो किसिमबाट होइन माया गर्ने श्रीमती र एउटा चाहिँ भनौँ न मलाई टेक केयर गर्ने मेरो आमा पछिको मैले चाहिँ श्रीमती मेरो भनौँ न प्रिय अन्जनालाई पाएको छु। त्यसले गर्दा म एकदमै खुसी छु जीवनमा।
निकै भाग्यमानी यस्तो बुझ्ने, यति धेरै माया गर्ने जीवनसाथी पाउनु भएको छ।
हो,
गीत सुन अब फेरि पनि हजुरको स्वरबाट।
हामी दुईजना कि एक्लै?
हुन्छ हुन्छ, एकदमै एकदमै।
होइन, तिमीले गाउनु त त्यही हो।
अलिकति आवाज दिँदा
ल, हामीले चाहिँ यो 2060 सालमा निकालेको एल्बम हो, नेपालगञ्ज बजारेमा पछि।
ओके
शब्द सङ्गीत मेरो, के अरे शब्द चाहिँ रमेश पौडेलजीको अनि सङ्गीत मेरो।
ओके,
अलिकति आवाज देऊ मैले गीत गाउँदा,
संसार नै पाएकी छु तिमीलाई पाउँदा,
अलिकति आवाज देऊ मैले गीत गाउँदा।
संसार नै पाएकी छु तिमीलाई पाउँदा।
कति मिठो गीत है।
हजुर
अब राम्रो कुरा त सुनाइ नै हाल्नुभयो होइन। अब तपाईँहरू किन भन्दा तपाईँहरू जीवनसाथी भएको भएर पनि क्वेसन, नराम्रो बानी एकअर्काको चाहिँ के छ त्यो चाहिँ सुनाइदिनु पर्यो।
हजुर हजुर।
अब यहाँलाई ओके, अब यति धेरै माया प्रेम अनि यस्तो खालको सबै भनिसक्नुभयो, तारिफ त सुनिसक्यौँ होइन।
भन्नुहोस्।
अञ्जना दिजूको चाहिँ एकदमै सुधार्नुपर्ने बानी अनि नराम्रो लाग्ने बानी चाहिँ कुन
के होला?
अब एउटै बानी मलाई लाग्छ, अरू त सबै राम्रो छ।
के थियो?
अब हरेक मान्छेमा केही न केही कमजोरी त भइहाल्छ, केही कुराहरू हुन्छन्।
हजुर हजुर हजुर।
मैले अब अघि नै भर्खरै पनि अघि नै हामी यहाँ प्रोग्राममा आउनुभन्दा अगाडि यो तपाईँको इन्टरभ्यूमा
ओके,
मैले भोलि गर्ने काम आज गर्नुपर्छ भन्ने मेरो भनाइ हुन्छ, अञ्जनाले पछि गरौँला नि भन्ने कुरो हुन्छ के बिस्तारै।
हजुर। ए बिस्तारै गरौँला, के छ हतार नगरौँ।
मैले के छ भने भोलि गर्ने काम आज गरौँ, यदि आज गर्ने काम अहिले गरिदिउँ भन्ने किसिमबाट मेरो सोचाइ चाहिँ त्यो हुन्छ। यो कुरा अलिकति के छ, मेरो आमा स्वर्गीय टिकामाई परिवारबाट पनि मैले चाहिँ पाएको शिक्षा हो होइन, मलाई भन्नुहुन्थ्यो आमाले, र त्यो कुरालाई मैले चाहिँ बार बार भन्छु अञ्जनालाई। त्यही कुरा एउटा चाहिँ ऊ लाग्छ, अरू त एकदमै सबै कुरा ठिक छ, एभ्रिथिङ is good.
ओके, अब दिजूकोबाट चाहिँ सुनौ होला, दाईको चाहिँ नराम्रो बानी त्यही बानी त होइन नि यस्तो भन्ने भनेर।
होइन, सबै बानी राम्रो छ। म कुनै मान्छे स्वभावले होइन सबै कुरा सम्पन्न हुँदैन, त्यो कुरा बुझिसकेपछि सबै राम्रो छ।
हो, ओके, एउटा त भन्नु पर्यो, दाइले भने जस्तो अनुसार हजुरको एउटा चाहिँ आउनु पर्यो ल।
भन्नै पर्ने।
हजुर एकदमै।
छिटो रिसाउनुहुन्छ, त्यही हो।
ए यसो हेर्दाखेरि त एकदमै खासै नरिसाउनु जस्तो।
के रिसाउनुहुन्छ, के भन्दा रिसाउने होला भनेर विचार गरेर बोल्नुपर्छ। रिसाउने पो हो कि भनेर के।
अब
म चाहिँ सकेसम्म रिस नउठोस् होइन, सधैँ स्माइल फेस होस्, एकदम हाँसेर बोलेको मनपर्छ नि। अलिकता रिस उठ्यो भने बोर लाग्छ नि त, राम्रो फिल हुँदैन आफूलाई। त्यही भएर सकेसम्म नरिसाओस् भन्ने हिसाबले के बोल्दा नरिसाउला, यो बोल्दा रिसाउने पो हो कि भन्ने त्यो एउटा भइरहन्छ मलाई।
ए कन्सियस भन्नुहुन्छ। ओके, रिसाइ नै हाल्नुभयो भने चाहिँ त्यो फकाउने गर्ने के हुन्छ तपाईँको तरिका चाहिँ के हुन्छ?
मैले फकाउँछु, उहाँले फकाउनुहुन्न। हो होइन, उहाँले नि फकाउनुहुन्छ तर प्रायः मैले चाहिँ धेरै फकाउँछु कि जस्तो लाग्छ।
किन दाइ यस्तो?
फकाउने भन्नाले म बोल्छु,
म पनि बोल्छु
उहाँ अलि गमक्क भएर बस्नुहुन्छ रिसाले।
यस्तो, फेरि रिसाउने यस्तो हुन्छ। अब घर परिवारसँग गर्ने एउटा चाहिँ व्यवहार कुराकानी जस्तो छिटो रिसाउनुहुन्छ भन्यो नि उसले, त्यसो मैले भने नि भोलि गर्ने काम आज गर्नुपर्छ भन्ने भावना, त्यो त अब के छ भने यो हामी घर परिवारभित्रको कुरा भयो, बाहिर त त्यस्तो मेरो हुँदैन कहीँ पनि कतै पनि।
पक्कै पनि पक्कै।
किनभने यो त हाम्रो घर परिवारको के छ भने हामी के हुन्छ भने अलि रिसाए पनि आफ्नै बिचमा रिसाउँछौँ होइन, अलिकति ऊ गरे पनि गम्किए पनि आफ्नैसँग गम्छौँ।
होइन, मैले अघि नै भने नि त्यो रिसाउने भन्ने एउटा के बानीहरू हुन्छ नि, त्यो त नर्मल्ली सबैमा हुन्छ कि।
जस मान्छेको हुन्छ नि त, अब कहिले अलिक चाँडै रिसाउने हजुरको एउटा
अब उहाँले मलाई भन्नुहुन्छ तिमी छिटो रिसाउँछौ, अब मैले उहाँलाई देख्छु तपाईँ छिटो रिसाउनुहुन्छ। यो भनेको त अब सामान्य कुरा हो होइन।
पक्कै पनि। तर अञ्जना दिदीलाई लागेको चाहिँ हजुर अलि रिसाउनुहुन्छ, अब फकाउनु पर्यो हजुरले होइन, धेरै रिसाउनु भएन होइन, कुरा त्यही हो नि होइन।
अब त्यही हो, रिस कम गर्दाखेरि होइन, म पनि रिसाउँछु, यो मतलब होइन कि उहाँ मात्रै रिसाउने, म पनि रिसाउँछु। रिसाउनु नै पर्छ कहिलेकाहीँ होइन, तर कम रिसाउनु चाहिँ हामीले कोसिस गर्नुपर्छ।
ट्राई गर्ने हो। तर अब
होइन, यो अब सार्वजनिकमा तपाईँको कार्यक्रमबाट थाहा भयो, अवश्य पनि सुधार गर्छु।
होइन, उहाँले होइन
ओके, अर्को इन्टरभ्यूमा चाहिँ पक्कै पनि
होइन, उहाँले एउटा गल्ती भन्नै पर्ने भएर मैले भने, नत्र त्यो भनेको नर्मल कुरा हो।
होइन होइन, एउटा कमजोरी हुन्छ हरेक मान्छेलाई, कसैलाई चाँडै रिसाउनु पनि त उसको कमजोरी हुनसक्छ नि त होइन?
हो नि, सही हो,
हो हो, त्यो पनि हो।
सबै सर्वगुणले सम्पन्न कोही पनि हुँदैन भने
हो नि, त्यही त।
हो हो,
जस्तै गरेर एउटा त्यो हो। अर्को इन्टरभ्यूमा चाहिँ कस्तो परिवर्तन, रिसाउनै हुन्न आजकल भन्ने सुन्न पाइयो शान्त।
त्यो नि राम्रो पनि होइन, कहिलेकाहीँ रिस उठ्न नि रिसाउनु नि पर्छ।
फेरि कहिलेकाहीँ रिस र माया भन्ने कुरो एक आपसको परिपूरक कुरा जस्तो पनि लाग्छ होइन, तर
पक्कै पनि
अब रिसाउनु भएन भने ला किन रिसाउनु भएन भन्ने मलाई फेरि त्यो
रिस
तनाव हुन्छ होइन?
होला नि त फेरि रमाइलो।
यो त रिलेटेड कुरा रहेछ, अब यस्तै हो।
ओके, फेरि हामी अब अन्त्यमा पनि छौँ। मिठो मिठो एकदमै दर्शकहरूले रुचाउनु भएको एउटा गीत सुनौँ तपाईँको अनि तपाईँको, अनि हामी छुट्टिन्छौँ।
हुन्छ, अन्जनाबाट।
मैले कुन गाउने, काली सुन्दरी गाउँछु है त, उहाँकै शब्द सङ्गीत हो।
हुन्छ हुन्छ सर।
सबै मलाई भन्छन् म सुन्दरी छु रे, सबै मलाई भन्छन् म सुन्दरी छु रे, मलाई पाउने भाग्यमानी त्यो मान्छे हुन्छ रे, मलाई पाउने भाग्यमानी त्यो मान्छे हुन्छ रे, म त काली सुन्दरी चर्चा मेरो गाउँभरि, म त काली सुन्दरी चर्चा मेरो गाउँभरि।
आहा, हजुरकै गीत गाएर हामी हुर्केका हौँ भनौँ होइन, किन भन्दा साङ्गीतिक क्षेत्रमा म त्यो आफूलाई भाग्यमानी पनि ठान्छु, किन भन्दाखेरि म साङ्गीतिक क्षेत्रमा आएकै थिएन त्यतिखेर हजुरको एल्बममा मैले एउटा सञ्चार क्षेत्रबाट चाहिँ भोइस ओभर दिने अवसर पाएको
Thank you.
हजुर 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 हजुर,
थिएँ। मेरो सुरुवात नै त्यसरी भएको थियो र आज हामी यसरी तपाईँको नै अन्तर्वार्ता लिन पुगेँ, यो मेरो लागि खुसीको कुरा हो। अझ दिजूको कुराकानी गर्दाखेरि दिजूले गाउने गीतहरू हामीले गीतै ननिकाल्दाखेरि चाहिँ हजुरका गीतहरू गाउँथ्यौँ होइन, र
धन्यवाद।
हजुर हजुर,
हुर्किँदै एउटा भनौँ न सुरुवाती दिन चाहिँ त्यसरी भएको थियो। मलाई आफूलाई खुसी मिल्छ,
thank you so much. मेरो गीत सुन्नुभएको सुन्दै होइन, त्यसमा तपाईँले पनि राम्रो मानिदिनु भएकोमा धन्यवाद तपाईँलाई।
धेरै पटक गाएको छु एकदमै। ओके, अब दाइको स्वरबाट एउटा मिठो गीत सुनौँ।
ठिकै छ, तपाईँले भनिहाल्नुभयो। तपाईँको यो के छ नेपाल लोकप्रिय कार्यक्रम मार्फत
ओके,
तपाईँले अघि नै भन्नुभयो नि, भोइस ओभर दिनुभएको थियो मेरो त्यो एल्बममा।
हो
मलाई पनि थाहा थिएन त्यो एकदमै त्यो गीतले एकदमै चर्चाको शिखर पाउला होइन, एकदमै लोकप्रिय बन्ला होइन भनेर।
हो हो
तर आशावादी त थिएँ, त्यति बेला मैले व्यक्त पनि गरेको थिएँ।
हो,
त्यही गीत नै गाउँछु।
ओके।
रचनाकार प्रकाश केसी अनि सन्तोष श्रेष्ठजीको सङ्गीत थियो त्यो, सङ्गीत रहेको त्यो गीत मेरो एल्बम आलापबाट। तिमीले भुल्न सके पनि मैले भुल्न सकिन भो, तिमीले भुल्न सके पनि मैले भुल्न सकिन भो, भमरा झैँ छानी छानी फुलमा डुल्न सकिन भो, भमरा झैँ छानी छानी फुलमा डुल्न सकिन भो, बैगुनीको मायाले धुरु धुरु रुने बनायो, बैगुनीको मायाले धुरु धुरु रुने बनायो।
निकै मिठो गीत सुनाइदिनु भयो।
Thank you.
धेरै धन्यवाद यहाँहरूको। अमेरिकाको बसाइ फेरि पनि एकदमै सुखद रहोस्। अन्त्यमा सँग दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम धन्यवाद अनिता बहिनी, तपाईँको यो लोकप्रिय कार्यक्रममा हामीले चाहिँ डाक्नुभयो र हाम्रो साङ्गीतिक जीवनको बारेमा र भनौँ न यो साङ्गीतिक यात्राहरूको बारेमा भन्ने जुन अवसर दिनुभयो, तपाईँलाई धन्यवाद। र यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई हार्दिक धन्यवाद। एकदमै एकदम रोचक र रमाइलो कार्यक्रम भयो जस्तो लाग्छ, कुराकानी भयो जस्तो लाग्छ।
पक्कै पनि।
तपाईँसँग कुराकानी गर्दाखेरि मजा आयो।
ओके, दिजु के भन्न चाहनुहुन्छ?
Thank you so much बहिनी, अनिता बहिनी, फर्स्ट टाइम भेटेको एकदम रमाइलो लाग्यो मलाई होइन, कुरा गर्न पनि एकदम सहज अनि रमाइलो, अझै गरौँ जस्तो लागिरह्यो।
Comfortable.
हो।
अनि के छ नेपाल होइन, बसेर हेर्नुभएका सम्पूर्ण दर्शक श्रोतालाई मेरो धेरै धेरै धन्यवाद। आगामी दिनमा मलाई साथ दिनुहोला, मेरो नयाँ गीत आउँदैछ नजर नजरमा, यहाँहरूको सपोर्टको अपेक्षा राख्छु। Thank you so much.
Thank you so much aunty.